र हाम्रो कार्यकालमा प्रदेश ऐन ल्याउन सफल भयौँ, एक स्थानीय ऐन ल्याउन सफल भयौँ। अब यो छिटै नै केन्द्रीय अवधि सेवन हुनुभन्दा अगाडि नै हाम्रो सङ्घीय निजामती सेवा ऐन आउने तर्फमा छ, त्यो आउँछ पनि। र यसमा यो विभिन्न बुँदाहरूमा यो प्रदेश ऐनमा अब केही कुरा नमिलेको संशोधन प्रस्तावमा हामी पारित गर्नेछौँ। यो स्थानीय ऐनमा पनि त्यस्तै विभिन्न बुँदाहरू छुटेका थिए। ती बुँदाहरू अब अघि यमराज कार्कीज्यूले भन्नुभयो, यो यस्तो यस्तो यो पाँचौँको पाँचौँ रहे। अब त्यसमा योग्यता नपुगेका अथवा अध्ययन नपुगेका अथवा सर्टिफिकेट नभएका कर्मचारीहरूको बढुवा नभएको छ एउटा। त्यो बढुवाको विषयमा अहिलेको ऐनले बोलिरहेको छैन, स्थानीय ऐन प्रदेश ऐनले बोलिरहेको छैन, त्यसलाई पनि समेट्ने प्रयास गरिरहेका छौँ। त्यसपछि गइसकेपछि अन्य स्थायी हिजोको स्थानीय निकाय अन्य सेवा तिनीहरूको विषयमा केही पनि बोलिरहेको छैन। त्यो विषयमा हामीले विभिन्न पटक कुरा उठाएर त्यसमा पनि अझ अस्थायी करार कर्मचारीहरू हिजो 20औं वर्ष 30औं वर्ष काम गरिराखेको कर्मचारी हुनुहुन्छ, उहाँलाई एक पटकको लागि उनीहरूलाई हिजोको जीविस, हिजोको नगरपालिका, हिजोको गाविसमा काम गरेर अहिले फेरि पालिकाहरूमा समायोजन भएर अथवा अस्थायी रूपमा काम गरिराख्नु भएको उहाँहरूलाई एक पटकका लागि अवसर दिनुपर्छ भनेर हामीले विभिन्न पटक आवाज उठाएका छौँ। यो सम्भवतः ऊ हुन्छ होला, यसको समस्या समाधान अथवा यो उसमा केही समेटिन्छ होला जस्तो लाग्छ मलाई, हैन। अब एउटा कुरा मैले अस्ति अब यो भन्नै पर्ने पनि हुन्छ, यो अघि हाम्रा विभिन्न नेपाली काङ्ग्रेसको हाम्रो सचिवज्यू उपसभापतिज्यूले भन्नुभयो, अनि हाम्रो समन्वय प्रमुखज्यूले भन्नुभयो, कर्मचारी र हाम्रो जनप्रतिनिधिज्यूहरूमा अलिकति फाटो आयो, ऊ आयो, न कर्मचारीले काम गरिदिए हाम्रो भन्ने गुनासो आयो, न जनप्रतिनिधिले हामीले हाम्रो काम हामीले गऱ्यौँ भन्ने गुनासो आयो। यसको लागि मैले विभिन्नचोटि विभिन्न पटक र अघिल्लो कार्यकालमा केन्द्रीय सदस्य हुँदा पनि यो कुरा उठाए, केही हदसम्म त भएको थियो, हिजोको कार्य समितिले गरेको थियो। अहिलेको कार्य समितिले जनप्रतिनिधि र जिल्ला कार्य समितिका साथीहरूलाई एकचोटि बसालेर फेस टु फेस कार्यक्रम अन्तर्क्रिया जस्तो गरेको भइदिए भए आफ्ना जनप्रतिनिधिहरू पनि चिनिन्थे, आफ्ना कर्मचारीहरू पनि चिना परिचय हुन्थ्यो। एउटै पालिकामा काम गरिराख्नु भएको छ हाम्रो अध्यक्षज्यू, उपाध्यक्षज्यू, मेयरज्यू, उपमेयरज्यू, वडा अध्यक्षज्यूहरू, उहाँले खुसुक्क आएर हामी देखिएको चिनिएको मान्छेलाई सोध्नुहुन्छ, उहाँले कानमा आएर यो हामीलाई सहयोग गर्ने हाम्रो सङ्गठनको हो भनेर सोध्नुहुन्छ। तर हामीलाई सोध्नुभन्दा उहाँसँगै प्रत्यक्ष राखेर म यो हुँ ऊ हुँ भनेर खुलेर लाग्दा राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। र अर्को कुरा यसमा होइन, नेपाली काङ्ग्रेस बाहेक अरूलाई सम्झेका छैनन्। छिटपुट भयो होला होइन, 2%, 4%, 5%, 10% भयो होला, तर समग्र कर्मचारीहरूले होइन नेपाली काङ्ग्रेसलाई नै सहयोग गरेको जस्तो मान्छु र यो हो पनि। र यो अब आजको यो नौ अधिवेशन जिल्ला अधिवेशनले असल नेतृत्व चयन गरोस् भन्ने, किनभने भनेपछि हिजो यमराज कार्की जिल्ला अध्यक्ष हुँदाखेरि करिब मान्छे 100देखि 150 जना भन्दा माथि पनि थिएनन्। उसले खटेर उ गरेर करिब 400 मान्छे पुऱ्यायो। यमराज कार्कीले असल नेतृत्व उ गर्यो, मान्छे खटेर ल्याएर आयो। त्यसपछि हाम्रो यमराज कार्की आउनुभयो, ऊ यमराज कार्कीपछि उपेन्द्र चौधरी आउनुभयो, उहाँले 600 650 अहिले पुर्याउनु भएको छ होइन। योभन्दा भोलिको आउने नेतृत्वले केही नभए पनि 800 900 पुर्याउने क्षमता राख्ने अध्यक्ष अथवा जिल्ला कार्य समिति चयन गर्नुहुन्छ भन्ने मैले पुनः आशा लिएको छु। र अर्को कुरा, हामी जुम्लावासी त एकदम खुसी हुनुपर्ने हो। जुम्लाले अहिले मैले यसो हिसाब गरेँ, जुम्लाले धेरै बरु पद पाएर रहेछौँ, सक्षम रहेछौँ है। जुम्लाले प्राप्त गरेको नेपाली काङ्ग्रेसको प्रदेश कार्य समितिको सभापति जुम्लाकै ललित साईजी हुनुहुन्छ, कर्मचारी युनियनको केन्द्रीय उपाध्यक्ष अथवा कर्णाली प्रदेश अध्यक्ष म स्वयं चन्द्र खड्का होइन, नेक्टा वरिष्ठ उपाध्यक्ष हाम्रो एलबी साईज्यू, डिएलएको उपाध्यक्ष पदम साईज्यू, शिक्षक सङ्घको उपाध्यक्ष भगवती श्रेष्ठज्यू, गाउँपालिका राष्ट्रिय महासङ्घको उपाध्यक्ष लक्ष्मण साईज्यू है, अन्त अरू पनि हुनुहुन्छ होला। किनभने यो मेन मुख्य मुख्य पदहरू हामीले ओगटेका छौँ, पाएका छौँ र हामीले हाम्रो सबैजनाले आफूले सक्दो निर्वाह गरेका छौँ भन्ने मलाई लागेको छ।
र केही त्यस्ता यो ऐनमा अझ पनि दिन छ, बाँकी छ यो।